गरेको छु। यहाँ तपाईहरुलाई नालापानीको सम्पूर्ण डिटेल जानकारी पाउनको लागि चलचित्र नालापानी हामीले निर्माण गरिसकेका छौँ र यो युट्युब च्यानलमा पनि आइसकेको छ। म हरेक शिक्षण संस्थाहरूलाई, विद्यालयहरूलाई, कलेजहरूलाई, स्कुलहरूलाई युट्युबबाट सम्पूर्ण विद्यार्थीहरूलाई यो चलचित्र देखाउनु हुन पनि म अनुरोध गर्दछु। आजको जेनेरेसनमा साँच्चैकै इतिहास नबुझ्नाले, नपढाइनाले देशको महत्त्व, देशप्रतिको कर्तव्यबोध साँच्चैकै छैन। एउटा राष्ट्रिय प्रेम हाम्रो बोलीमा छ, फेसबुकमा छ। हामीले साँच्चैकै पढ्दाखेरि हामीले त्यो देखिँदैन। त्यसकारण हाम्रो इतिहासहरू हामीले जानकारी लिनुपर्छ भन्ने हाम्रो मान्यता स्वरूप हामीले एउटा राष्ट्रका निम्ति हामीले विभिन्न कार्यक्रम यसै च्यानल मार्फत ल्याएका छौँ। हाम्रो अर्को कार्यक्रम पनि छ अनुभवका वार्तालाप भन्ने। त्यो विभिन्न क्षेत्रमा रहेका व्यक्तित्वहरू बीसौँ वर्षदेखि अनुभव बटुलेर काम गर्नुभएका व्यक्तिहरूलाई हामीले ल्याउँछौँ, ताकि उहाँहरूको अनुभव तपाईँहरूले सुनेर त्यहाँबाट केही न केही शिक्षा, केही न केही ज्ञान र केही न केही आइडिया फुरोस् भनेर नै हामीले यो जमर्को गरेका हौँ। हामीले कुनै पनि कार्यक्रम बनाउँदाखेरि हामीले थुप्रै कार्यक्रमहरू बनाउँछौँ। हाम्रो सुरुवात हो यो। सुरुवातकोमा इतिहासलाई हामीले मुख्य किन बनायौँ भन्दाखेरि जब कुनै पनि मान्छेको इतिहास नै छैन भने वर्तमान कसरी हुन्छ र वर्तमान नै राम्रोसँग उसलाई थाहा छैन भने उसको भविष्य कसरी निर्माण हुन्छ। त्यसकारण इतिहास जान्न जरुरी छ वर्तमान राम्रो बनाउन, र वर्तमान राम्रो भयो भने भविष्य आफै राम्रो हुन्छ। एउटा राष्ट्रपति, एउटा राष्ट्रिय जन्म दिने आमा र जन्म दिने राष्ट्र भनेको साँच्चैकै हरेक राष्ट्रको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। राष्ट्रप्रति गर्नुपर्ने कर्तव्यहरू हुन्छन् हामी सम्पूर्ण नागरिकको, त्यो कर्तव्य हामीले निर्वाह गर्नैपर्छ। आज हेर्नुहोस्, सम्पूर्ण नेपालीहरू, सम्पूर्ण त नभनौँ, धेरै नेपालीहरू आफ्नो प्यारो मातृभूमिलाई छोडेर केही पैसाको लागि, केही राम्रो सुधारको लागि चाहिँ विदेश जानुभएको छ। विदेश गएर अत्यन्तै दुःख गर्नुहुन्छ। विदेश जानु र नराम्रो भन्न खोजेको होइन मैले, तर यी सम्पन्नता भएका, विज्ञता भएका र यी नै धेरै सम्पत्तिहरू भएका व्यक्तिहरू पनि आज नेपाल छोडेर जानुभएको छ। यो इतिहास नबुझेर नै हो जस्तो लाग्छ। त्यसकारण पनि हामीले यो कार्यक्रम निर्माण गर्ने जमर्को गरेका हौँ। हामी एउटा आग्रह गर्न चाहन्छौँ, यदि दक्षता भएका र यी नै केही गर्न सक्ने अलिकति सम्पत्ति, अलिकति जायजथा भएकाहरूले यही देशमा बसेर, यही राष्ट्रमा बसेर यो राष्ट्रको निर्माणमा हामी लाग्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ र हामी अनुरोध पनि गर्न चाहन्छौँ।